प्लिज हेर्नुहोस् न, हाम्रो बारीमा कस्तो झोडी भइरहेको छ। मकै पनि कत्रो ठुल्ठुलो भएको छ, तर झोडी पनि पुरा भइसकेको छ। अब चाहिँ यो डल्लै गोडेर चाहिँ हेर्नु न, हिजो यहाँ अलिकति गोडेको मैले, अस्तिको दिन गोडेको, कस्तो झोडी भइरहेको छ। इस्कुस त मजाको भएको छ कि, तर झोडीले नै डरलाग्दो भएको छ। सिमीहरू पनि फुल खेल्दैछ। अब चाहिँ म यो मजाले गोडगाड गर्नु पर्यो। कत्रो ठुल्ठुलो पत्ता हेर्नु न यहाँ झरेको। इस्कुसको मुन्टा टिपेर चाहिँ आज चाहिँ सब्जी खानु पर्ला। मुन्टा पनि मजाको भइरहेको छ। यहाँ टाकटुक सफा गर्नुपर्ने हुनेछ आज चाहिँ। म सिनिक्क पारेर देखाउँछु ल साथीहरू तपाईँहरूलाई। केरा हेर्नु न, दुई घडी छ कत्रो कत्रो। सुन्तलाको झ्याङ हेर्नु न, यहाँ झोडीले मार्न आँटिसके। यो चाहिँ सबै गोड्नु पर्यो। आज त अलिक कमुलो भएछ हिजो त, यो पानी परेर चाहिँ अलिक कमुलो भएछ नि त साथी हो। ए अब सन्चो भएपछि त त्यही हो, बारीतिर है यताउता कामहरू गर्नु मनपर्छ। त्यो घरमा बसिरहनु पनि मन लाग्दैन नि त। अनि बारीतिर यसो रोपरापहरू पार्नुपर्छ, अर्ग्यानिक लोकल खानु पाउँछ है, आफूले रोपेको ताजा सब्जीहरू। मकैलाई छोपिएर हेर्नु न, पहेँलो भइसक्यो मकै त पुरै छोपिसकेछ झ्यारले। ल बँदेलले हेर्नु न यी साथी हो, यहाँनिर रोपेको यो खालि थियो, यी डल्लै खाइदिएछ, सबै उखालिदिएछ नि हौ। कस्तो बर्बाद पारिदिन्छ यसरी। अहिलेदेखिको बँदेल आउनु थाल्यो, के गर्नुपर्ने हो अब। मकै झन् फलेपछि त डरलाग्दो हुने रहेछ है। फेरि अस्तिको पालि पनि मकैहरू खान नपाएर भयो, के गर्नु। योपालि त आउँदैन होला भन्यो, फेरि त्यत्तिकै अहिलेदेखिकै आउनु थालेछ। अहिले झन् अरेस लाग्यो म त। कस्तो उखाल्दैछ हेर्नु, कस्तो मजाले रोपेको थियो मेरो हस्बेन्डले, खरानीहरू लगाएर डल्लै बर्बाद पारिदिएछ। छैन, सबै खाइदिएछ। यो त उयो खानुहुन्छ होला हौ है गाभा, यो गाभा चाहिँ खानु पर्ला अब, यसको सब्जी चाहिँ। ऊ पर पनि थियो, त्यहाँ पनि उखालिदियो होला। यसो त साथी हो, एकैछिनमा क्या क्लिन गरिदिएँ मैले, हेर्नु न। यी हो, हेर्नु न, सबै सफा गरिदिएँ। यो इस्कुसको झ्याङ हो, त्यहाँसम्म गएँ। यो सबै उखालेको, उखालेर चाहिँ यसरी राखिदिएको मैले, त्यही कुहिन्छ भनेर नि। अब फेरि उतापट्टि पस्नुपर्छ, त्यहाँनिर चाहिँ मेरो हस्बेन्डले गोड्नु हुँदैछ त्यो मकैमा चाहिँ। त्यतापट्टिको पनि डल्लै खाइदिएछ उयसले, बँदेलले। आज चाहिँ अब यति छ, यति सकेर चाहिँ उतापट्टि पस्छु। हेर्नु न साथी, त्यहाँ मात्रै भनेको त नि, यहाँ डल्लै पाटा डल्लै उधिँदैछ, यो सबै उधिँदैछ। उयो पर चाहिँ मैले सिम्बल तरुल लगाएको थिएँ नि त, सिम्बल तरुल त हेर्नु नफली पनि खाँदो रहेछ हौ। उयो पनि के अरे, ला हेर्नु, यहाँबाट छिरेछ बुइ, यहाँबाट छिरेछ हेर्नु हौ, उतापट्टि गएछ। उतापट्टिको चाहिँ अब खाएन होला, खायो कि खाएन। मैले चाहिँ यहाँ अलिअलि सिम्बल तरुलहरू लगाएको थिएँ, यत्रो त छ हेर्नु न यी झ्याङ, यत्रो सिम्बल तरुलको कति हुनु र। यी झ्याङसिँगै उखालिदिएछ यी। नि यहाँबाट हेर्नु न कस्तो ठुलो दुलो बनाएर छिरेछ यहाँबाट। के हो हँ, यहाँ हेर्नु न, ऊ हेर्नु, ऊ यहाँबाट चाहिँ छिरेको होला, यताबाट आएर हो, यताबाट चाहिँ छिरेको, जबरजस्ती छिरेछ यहाँबाट चाहिँ।
यताबाट आउँदो रहेछ यो।
उयोतिर त छैन नि, उयोहरू तरुलहरू छैन, त्यतातिरको त बिगारेन होला नि।
यहाँबाट चाहिँ छिरेको रहेछ यो।
अल्छी पो लाग्यो मलाई त, गाह्रो लाग्यो यो। ए मुन्टा टिपिदिइहाल्नु त अलिअलि, यतिखेर पनि छ कि साथी हो, यहाँ चाहिँ गर्दिनँ अहिले म, गाह्रो लाग्यो। यताबाट चाहिँ सकेँ मैले, यहाँसम्म टाकटुक सकेँ, उतापट्ट मेरो हस्बेन्डले पनि डल्लै सक्यो होइन। अनि अब मुन्टा अलिअलि टिपेर चाहिँ मलाई हरेस लाग्यो नि त, सुन्तलाहरूलाई चाहिँ क्लियर गरिदिइहालेँ। अब मुन्टा अलिकति आज मुन्टाको सब्जी र यो यसको उयो के अरे
ए छोड्दै त्यो।
उयोले हुँदैन के पो मिठो हुन्छ त हौ,
त्यस्तो जुठो हुँदैन त्यो खाइन्छ त्यस्तो माथि।
नखाऊँ हौ है जुठो होइन।
मासु बिगार मात्रै हुन्छ,
मलाई चाहिँ उयो के अरे उयो हालेर हौ,
बिगार मात्रै हुन्छ मासु।
सुक्टी हालेर मिठो लाग्छ नि त। यो अलिअलि भएको पनि टिप्नु सबै मुन्टा सुन्टा सबै टिपिदिनु, यो मुन्टाको सब्जी खानुपर्छ। यहाँ त अब साह्रो सिस्नोले चिल्यो मलाई चाहिँ, हात हेर्नु न कस्तो डरलाग्दो सिस्नोले चिल्यो। मलाई त टेन्सन पो लाग्यो यो मकैहरू पनि डल्लै खाइदिन्छ होला अब, कस्तो मजाको भएको छ कि, बेकारै भयो। खै रोपराप गरेर पनि के गर्नु हौ साथी हो, खै बँदेलको टेन्सन, बँदेलले हुनै त दिँदैन केही
क्लियर गरेको भए काफी देख्थ्यो नि।
केही कुरो। त्यहाँ मैले कुहिएर त्यहीँ उयो होस् भनेर यहाँ चाहिँ उसले क्लियर गरेछ नि त, सबै निकालेछ। यहाँ छ दिनु, यति चाहिँ सिनिक्कै पार्दैछ। यहाँनिर रहेको छ अलिकति, उसले चाहिँ मजाले काँक्राको चाहिँ यतिको हुँदैछ झ्याङ। अब काँक्रालाई पनि थाङ्रा लाउने बेला भएछ। यहाँनिर सानो भए पनि सिमीको रुख थियो कि, टिपिदिनु पऱ्यो। ए छिप्पिएर पनि त्यहीँ कुहिएछ रहेछ नि एक दुईवटा त। टिप्नु पऱ्यो सिमी पनि, यति पनि आलुमा मिसाउनु हुन्छ नि। खै बिसन्चो भएर ए यो त उयो भएर पनि झरेर पनि यहाँ उयो हुने रहेछ। अब यहीँ लु रोपी पो दिनु पऱ्यो, उम्रिन्छ नि छिप्पेर यहीँ झरेर। यो चाहिँ पहिला लगाएको झ्याङ कि, यतातिर पनि उधिनेछ। ए हरेस लाग्दो बनाएछ हौ छ्या। अब यहाँ डल्लै छ हेर्नु न, आमामा सफा गर्नु कम्ता छैन त, बारी मैला भइरहेको छ ला। त्यहाँको केरा झरेछ नि हौ, उयो माथिको केरा झरेछ नि हौ। यो पनि झर्छ होला, झर्नु आँटिसकेको छ यो झन्
कलिलो कलिलो छ एकदम। यति मात्रै रहेछ।
है। यति भए त काफी, तिनजना त हौ हामी, आलु मिसाएर।
हेर्नु सबै के गर्नु।